हेलो हेलो हेलो, नमस्कार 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 सम्पूर्ण दर्शक प्रेमीहरूलाई म महेन्द्र विशीको तर्फबाट हृदयदेखि नै नमस्कार गर्दछु। र साथीहरू, हाम्रो गाउँतिर ठाउँतिर तराईतिर धान पाकिसके, हजुरको गाउँठाउँतिर पाके कि नै?
साथीहरू के छ यस्तै छ हेर्नुहोस्। यहाँ त अब धान पाकिसक्यो,
आजदेखि त हामी सुरु गरिसक्यौँ धान काट्न साथीहरू।
हाम्रो धान पाकिसक्यो हेर्नुहोस्, कसैको हरियो छन्, हाम्रो त पाकिसक्यो हेर्नुहोस्।
र साथीहरू, सानो ब्लग बनाएको छु, सानो मिठो बनाएको छु।
हाम्रो झिमरारो हेर्नुहोस्, झिमरारो
हजुरहरूले सुरुदेखि लास्टसम्म भिडियो हेर्नुहोला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला है त। र साथीहरू, आज म हाम्रो जोडीको मेहनत र सानो सानो कामहरू आज हजुरहरूलाई सुनाउँदैछु। आज हामी यहाँ सानो खुसी र हाम्रो जोडीको मेहनतको कुरा मनाउन भेला भयौँ।
काट काट, धान छिटो काट्ने, छिटो काट्ने।
हाम्रो जीवनमा धेरै साना साना कामहरू हुन्छन्, तर ती साना कामहरू मिलेर हाम्रो घर, हाम्रो जीवन र हाम्रो जोडीको सम्बन्धलाई मजबुत बनाउँछन्। आज हामीले पकाएका धान काट्ने काम गर्नेछौँ। सुनौलो धान, थकाइ, हाँसो र सँगैको सहकार्य सबैको मिश्रण आजको दिनलाई विशेष बनाउँछ। ध्यान दिनुहोस्, धान काट्ने काम केवल धान काट्ने मात्र होइन, यो हाम्रो मेहनत, हाम्रो धैर्य र हाम्रो सँगैको समर्पणको प्रतीक हो। हरेक दानामा हाम्रो मेहनत छ। हामीले सँगै बाली काट्यौँ, घरका काम मिलायौँ र हरेक सानो सानो काममा एक अर्काको सहारा बन्यौँ। साथीहरू, जोडीको जीवनमा साना साना कामहरू महत्त्वपूर्ण हुन्छन्।
धान अहिले यहाँ
कसैले भन्छ सानो काम त ठुलो कुरा होइन, तर म भन्छु साना कामहरू नै हाम्रो सम्बन्धलाई बलियो बनाउँछन्।
काटेर माथि देखिनु पऱ्यो बिस्तारै।
घर सफा गर्नु, भान्सा मिलाउनु, धान काट्दा सँगै हाँस्नु, यी सबै कुराले हाम्रो जोडीको आत्मीयता बढाउँछन्।
ल साथीहरू, जोडी कस्तो कस्तो लाग्छ लाइक कमेन्ट एन्ड सेयर गर्नु होला।
साथीहरू, आज हामीले धान काट्दा एक अर्कालाई सहयोग गऱ्यौँ।
हाम्रो जोडी हामी बहुत मेहनत गर्छ हेर्नुहोस्, बहुत मेहनत गर्छ।
कोही धान काट्छ, कोही बाँध्छ, कोही धानको डोकामा राख्छ। हरेक काममा सँगै हुनु हाम्रो सम्बन्धको मिठास हो। कहिलेकाहीँ थकाइ लाग्दा पनि हामी एक अर्काको उत्साहले काम अघि बढाउँछौँ। हाम्रो जोडीको यो मेहनत केवल धानमा होइन, जीवनका हरेक कुरामा झल्किन्छ। जब घरका साना साना कामहरू मिल्छन्, हामी खुसी महसुस गर्छौँ। हाँसो, मजाक, सँगैको सहकार्य, यी नै जीवनका असली खुसीका पलहरू हुन्। यस्तो सानो सानो कामले हामीलाई सम्झाउँछ, जीवनमा कुनै काम सानो हुँदैन। हरेक काममा प्रेम, धैर्य र सहयोग मिसिन्छ। आजको धान काट्ने दिन हामीले केवल धान काटेका छैनौँ, हामीले हाम्रो जोडीको प्रेम र समझदारी काट्यौँ। साथै घरका साना साना कामहरू मिलेर जीवन व्यवस्थित हुन्छ। जब हामीले सँगै घर मिलायौँ, भान्सा सफा गऱ्यौँ र धान काट्यौँ, तब हाम्रो मन पनि सफा भयो। यो कामले हाम्रो सम्बन्धलाई मात्र बलियो बनाएको छैन साथीहरू, हाम्रो मानसिक शान्ति पनि दिएको छ। जीवनमा कहिले कहिले थकाइ आउँछ, समस्या आउँछ, तर सानो सानो काममा सँगै रहँदा हामी ती चुनौतीहरूलाई सजिलै सामना गर्न सक्छौँ। आजको धान काट्ने अनुभव हामीलाई यो कुरा सम्झाउँछ, जहाँ दुईजना मिलेर काम गर्छन् त्यहाँ सधैँ सफलता र खुसी पाइन्छ।
मोबाइलको अगाडि देखिने त।
त्यो क्यामेरामा कहिले अगाडि त्यो गर्छ
र साथीहरू, अन्त्यमा भन्न चाहन्छु, आजको दिन हाम्रो जोडीको मेहनत, प्रेम र समझदारीको प्रतीक हो। साना साना काम मिलाएर हामीले ठुलो उपलब्धि हासिल गर्यौँ। हामीले पकाएका धान काट्यौँ, घर मिलायौँ, हाँस्यौँ र एक अर्कासँग समय बितायौँ।
यहाँ खेतमा पानी छ साथीहरू, त्यही भएर धान काटेर हामी यता यो इल्लातिर सुकाइरहेको छु। यतातिर पानी छ त्यही भएर।
यही साना साना अनुभवहरू हाम्रो जीवनलाई अर्थपूर्ण बनाउँछ।
ल क्यामेराम्यान यता देखाउनु पऱ्यो, क्यामेराम्यान आउनु, दुईजनालाई देखाउनु पऱ्यो है।
र साथीहरू,
क्यामेराम्यान
आउँदो दिनहरूमा पनि हामी यसै गरी साना साना काम मिलाएर अघि बढ्नेछौँ। हाम्रो जोडीको मेहनत र प्रेमले हाम्रो घर, हाम्रो जीवन र हाम्रो सम्बन्धलाई अझ बलियो बनाउँछ।
5, 5, 10, 11, 12, 5 मिनट
आजको दिन यसै
19 20 सेकेन्ड।
हेलो साथीहरू, नमस्कार नमस्कार नमस्कार।
सम्झना योग्य बनोस् साथीहरू, जहाँ हामीले सँगै पकाएका धान काट्यौँ,
हाम्रो भिडियो अवश्य नै हजुरहरूले हेर्नुभयो होला, कस्तो लाग्छ लाइक कमेन्ट एन्ड सेयर गर्नु होला, किनकि हामी जेनजी पुस्ताहरू हौँ, जेनजी पुस्ताहरू हौँ।
साना साना घरका कामहरू मिलायौँ र खुसी बाँड्यौँ।
बुढाहरूलाई घरमा बसालेर अब हामी छ नि जति पनि घरको काम छ नि, घर सम्हाल्ने काम चाहिँ हामी जेनजी पुस्ताको है, जेनजी पुस्ता।
र साथीहरू, यति नै भन्न चाहन्छु, हजुरहरू पनि घरमा आफ्नो।
ओके, जय नेपाल।